आदरणीय दर्शकवृन्द, न्युज फिल्मीको अर्को एउटा एक्सक्लुसिभ एपिसोडमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज हामी आइपुगेको छौँ ललितपुर स्थित लाभी मलमा आइपुगेको छौँ र अलिकति यो माहौल देखाउन चाहन्छु। यहाँ एउटा सेलिब्रेसन चलिरहेको छ, अर्थात् शुक्रबारबाट रिलिज हुने फिल्म the man from काठमाडौँको चाहिँ भव्य प्रिमियर सो चाहिँ यो हलमा आयोजना भएको छ र यहाँ हुनुको मुख्य उद्देश्य चाहिँ यही हलसँग सम्बन्धित रहेका सञ्चालक नकिम उद्दिनले यो फिल्म बनाउनु भएको हो र यसमा पाकिस्तानी कलाकारदेखि लिएर बलिउडका ब्याटम्यान गुलशन ग्रोभरसम्मले खेल्नु भएको छ र उहाँ हिजो नेपाल आइसक्नु भएको छ र यसै क्रममा चाहिँ उहाँ आउने क्रम यहाँ जारी छ। यो माहौल म देखाउन चाहन्छु र यसै माहौलमा आज हामी निकै नै एक्सक्लुसिभ दृश्य देखाउन गइरहेको छौँ जुन मिडियामा पहिलो पटक हो। अर्थात् यो वर्ष हिरो र हिरोइनको विवाह भयो, अर्को वर्षको वैशाखमा फेरि अर्को हिरो र हिरोइन र डिरेक्टरको विवाह हुँदैछ र फेरि जेठमा अर्को हिरो र हिरोइनको विवाह हुँदैछ। अर्थात् सन्जोग कोइराला र वर्षा राउतको विवाह पश्चात फिल्म इन्डस्ट्रीबाट ऐश्वर्या डेभी गर्ल, दीपिका प्रसाई र क्याप्टेनका डिरेक्टर दिवाकर भट्टराई बीच 2076 सालको वैशाख 24 गते विवाह हुँदैछ भने 2076 सालको असारको 20 गते प्रियङ्का कार्की र आयुष्मान देशराज जोशीको विवाह हुँदैछ भने अब अर्को विवाह पनि आउने वर्ष हुने निश्चित भएको छ। लगभग यसलाई हामी दाबीका साथ आज हामी प्रेजेन्ट गर्दैछौँ र यो माहौलमा एकजना त्यस्ता व्यक्ति हुनुहुन्छ जो नेपाली हिरोइनको चाहिँ अब फ्युचर हस्बेन्डको रूपमा चाहिँ उहाँलाई हामीले आज एक्सक्लुसिभ रूपमा चाहिँ सार्वजनिक गर्दैछौँ। यो माहौल छ र यो माहौलबाट म अलिकति तपाईँलाई त्यहाँनिर क्लोजमा लान चाहन्छु। त्यहाँ क्लोजमा तपाईँ देख्न सक्नुहुन्छ क्युएफएक्स हलका one of the share holder Bhaskar Dhungana जो डिरेक्टर पनि हुनुहुन्छ र उहाँसँग उभिराख्नुभएका एक व्यक्ति भर्खरै मात्र आउनुभयो। म तपाईँलाई त्यो दृश्य देखाउँछु। राइट साइडबाट आउनुभएको व्यक्ति चाहिँ भास्कर ढुङ्गानासँग उभिराख्नु भएको छ। ती व्यक्ति हुन् एकजना हिरोइन, नेपालको एकदमै चर्चित हिरोइनको अब हुनेवाला हस्बेन्डको रूपमा उहाँलाई म देखाउन जाँदैछु र उहाँ को हुनुहुन्छ उहाँको डिटेल पनि आज हामी एक्सक्लुसिभ रूपमा दिँदैछौँ। आदरणीय दर्शकवृन्द, फेरि पनि त्यो दृश्य म तपाईँहरूलाई देखाउन चाहन्छु। उहाँ चाहिँ भास्कर ढुङ्गानासँग गफ गरिराख्नु भएको छ र यो माहौलमा यो पार्टीमा भास्कर ढुङ्गानासँग उहाँ केही गफ गरिराख्नु भएको छ र ती व्यक्ति हुन् लाभी मलका म्यानेजर र नेपाली फिल्म इन्डस्ट्रीको एकजना हिरोइनको अब हुनेवाला हस्बेन्डको रूपमा हामी उहाँलाई चिन्दछौँ र यो एक्सक्लुसिभ दृश्य तपाईँहरूमा आज हामी देखाउँदैछौँ। लाभी मलका जिएमको रूपमा चिनिनुहुन्छ दिपेक्ष राणा, अर्थात् उहाँ चाहिँ हिरोइन ऋचा शर्माको अब हुनेवाला बोयफ्रेन्डको हस्बेन्डको रूपमा चाहिँ चिनिनुहुन्छ र उहाँको यो दृश्य आज हामी एक्सक्लुसिभ रूपमा सार्वजनिक गर्दैछौँ। हाम्रो सूत्रले बताएअनुसार केही समयदेखि ऋचा शर्मा र उहाँको डेट पनि चलिरहेछ। Full on as a boyfriend girlfriend नभए पनि एक किसिमको पारिवारिक सहमतिमा उहाँहरू अहिले डेट गरिराख्नु भएको छ र चाँडै नै 2076 सालको दसैँभित्रमा चाहिँ ऋचा शर्मा र दिपेक्षजीले चाहिँ विवाह गर्दै हुनुहुन्छ। अमेरिकामा पढाइ गरेर चाहिँ नेपाल आउनुभएका दिपेक्ष चाहिँ योभन्दा अगाडि चाहिँ अन्नपूर्ण होटलको फुड एन्ड बेभरेज डिपार्टमेन्टलाई हेर्नुहुन्थ्यो भने र यो लाबिम, यो अलिकति लाबिमको माहौल पनि देखाउन चाहन्छु। यो लाबिम मलबाट जब लाबिम मलमा जुन दिनदेखि चाहिँ सिनेमा हलको टिकट काट्न सुरु गरियो त्यो दिनबाट चाहिँ दिपेक्षजी चाहिँ यो मलमा आबद्ध हुनुहुन्छ जिएमको रूपमा। अब आबद्ध भइसके पश्चात चाहिँ यसै क्रममा चाहिँ उहाँको भेटघाट ऋचा शर्मासँग हुन पुग्यो र ऋचा शर्मा र उहाँ अब विवाह गर्दै हुनुहुन्छ। यो एक्सक्लुसिभ जानकारी मैले तपाईँहरूलाई दिएँ। केही अझ डिटेल जानकारी दिने क्रममा चाहिँ म के भन्न चाहन्छु भने ऋचा शर्मा र दिपेक्षजी गएको न्यु इयर अर्थात् अङ्ग्रेजी नयाँ वर्षको छेकोमा पोखरा घुम्न समेत जानुभएको थियो र उहाँहरूले त्यति बेला चाहिँ एकले अर्कालाई बढी चिन्ने मौका पाउनुभयो र त्यस पश्चात नै हुनसक्छ अब उहाँहरू चाँडै नै विवाह बन्धनमा बाँधिँदै हुनुहुन्छ भन्ने यो एक किसिमको ग्यारेन्टी म आजै गर्न चाहन्छु र दिपेक्षजीलाई फेरि पनि म क्लोज फुटेजमा देखाउन चाहन्छु। म रिपिट त्यो फुटेज गरेर देखाउन चाहन्छु र यो माहौल देख्न सक्नुहुन्छ। लाभी मलमा चाहिँ the man from काठमाडौँको यो माहौल देख्न सक्नुहुन्छ। र अझ केही जानकारी दिने क्रममा यहाँहरूलाई भन्नुपर्दा दिपेक्षजी काठमाडौँको टोखामा बस्नुहुन्छ। उहाँको परिवारको जानकारी दिनुपर्दाखेरि उहाँको परिवार सैनिक परिवारबाट हुनुहुन्छ र सैनिक परिवार पनि एकदम उच्च ओहदामा चाहिँ उहाँको बुबा चाहिँ हुनुहुन्छ भन्ने एक किसिमको जानकारी मलाई प्राप्त भएको छ। यसबाहेक दिपेक्षजी चाहिँ आफैमा एउटा बिजनेस पर्सन पनि हुनुहुन्छ र उहाँले चाहिँ केही समय अगाडि यही लाभी मलमा पनि एउटा बर्गरसँग रिलेटेड एउटा हाउस चाहिँ चलाउनु भएको थियो भने अर्को चाहिँ बालुवाटारमा रहेको पनि एक किसिमको जानकारी मलाई आएको छ। बाँकी के के छन् डिटेल्सहरू चाहिँ हामी फेरि अरू अरू एपिसोडमा दिनेछौँ र यस विषयमा स्वयं ऋचा शर्माजीसँग पनि हामी एक्सक्लुसिभ रूपमा कुराकानी गर्ने प्रयास गर्नेछौँ। यो माहौल the man from काठमाडौँको माहौल अलिकति क्लोज सर्टमा वर्षा राउत र सन्जोग कोइराला पनि आइपुग्नु भएको छ। वर्षा राउत र सन्जोग कोइराला भर्खरै नवविवाहित जोडी, उहाँहरूले हिजै मात्र चाहिँ आफ्नो नयाँ चिया पसल, चिया अड्डाको चाहिँ उद्घाटन गर्नुभएको थियो भने यतापट्टि पनि म फेरि देखाउन चाहन्छु यो माहौलमा अलिकति गुलशन ग्रोभर आइसक्नु भएको छ, एकदम सुट लगाएर आइसक्नु भएको छ। यो माहौल म तपाईँहरूलाई देखाउन चाहन्छु। यतापट्टि हुनुहुन्छ ब्याडम्यान, बलिउडका ब्याडम्यान गुलशन ग्रोभर ब्लू सुटमा आउनु भएको छ र मिडियाका साथीहरूले उहाँलाई चाहिँ घेरिराख्नु भएको छ, अर्थात् फोटो खिच्ने क्रम जारी छ। गुलशन ग्रोभर भारतीय सिनेमाका एउटा निकै ठुलो पर्सनालिटी, 400 भन्दा बढी फिल्म चाहिँ उहाँले गरिसक्नु भएको छ भने धेरै केही हलिउड फिल्मदेखि लिएर नेपालमा पहिलोपटक नेपाली फिल्म खेल्नु भएको छ, जुन अङ्ग्रेजी सब टाइटल अङ्ग्रेजी ल्याङ्ग्वेजमा पनि बनेको छ र नेपालबाट बनेको पहिलो हलिउड फिल्मको रूपमा पनि the man from काठमाडौँलाई चाहिँ चित्रित गरिएको छ। हिजो आउनुभएको थियो गुलशन ग्रोभर र डिस्ट्रिब्युटर र प्रड्युसरको रूपमा चिन्नुहुन्छ गोपाल काजी कायस्थ। उहाँले फोटो खिच्ने अनुरोध गरिरहँदाखेरि चाहिँ एकछिन भन्नुभएको छ गुलशनजीले। पेमा ढुन्डुप लामाले चाहिँ यो फिल्म डिरेक्सन गर्नुभएको र यसमा अमेरिकनदेखि लिएर पाकिस्तानीदेखि लिएर नेपालका आर्टिस्टहरू निर्सासम्म, आना शर्मासम्मले अभिनय गर्नुभएको छ। म फेरि पनि देखाउन चाहन्छु यो माहौल, यो क्लोज सर्टको माहौल छ। यो नकिम उद्दिन हुनुहुन्छ यो फिल्मका प्रड्युसर र धेरै दर्शकहरूलाई जानकारी दिउँ, जति पनि अहिले नेपालमा चाहिँ क्युएफएक्सको चेन छ, यो क्युएफएक्स चेनको चाहिँ अनरको रूपमा चाहिँ उहाँ चिन्नुहुन्छ नकिम उद्दिन र उहाँले चाहिँ प्रड्युस गर्नुभएको छ यो मुभी। योभन्दा अगाडि क्युएफएक्स टिमले चाहिँ सुन्तली भन्ने फिल्म बनाएको थियो र त्यो सुन्तली भन्ने फिल्मलाई चाहिँ डिरेक्सन गर्नुभएको थियो भास्कर ढुङ्गानाले। ती व्यक्ति मैले अघि नै भनिहालेँ जो ऋचा शर्माजीको हुनेवाला हस्बेन्डसँग चाहिँ उभिराख्नु भएको थियो र माहौलमा देख्न सक्छौँ कर्म पनि हुनुहुन्छ, अरू एक्टरहरू थपिनु भएको छ र लगभग यो किसिमको प्रिमियर सो कमै हुने गर्छ नेपाली फिल्म इन्डस्ट्रीमा। आज ककटेल प्रिमियर भएको छ र यो ककटेल प्रिमियरसँगै यहाँ म अलिकति यतापट्टि पनि देखाउन चाहन्छु, प्रियङ्का एमबी हुनुहुन्छ र प्रियङ्का वाइट सर्टमा आउनु भएको छ र सम्भवतः म प्रियङ्कालाई माथि वेभ गराउन पनि अनुरोध गर्दछु। यो माहौलमा देखाउन सक्छौँ धेरै कलाकारहरूको उपस्थिति छ, एउटा हाई भोल्ट पर्सनालिटिज पनि यहाँ देखिएको छ। र अब हामी केही कलाकारहरूसँग यो फिल्मको प्रिमियर सोलाई लिएर, यो फिल्मको विषयलाई लिएर केही कुराकानीहरू गर्नेछौँ। र देख्न सक्नुहुन्छ तपाईँले गुलशन ग्रोभर र विनोद चौधरी, नेपालका धनाढ्य विनोद चौधरीको पनि उपस्थिति चाहिँ यो माहौलमा देखिएको छ। हिरोइन आना शर्मा हुनुहुन्छ र डिरेक्टर पनि हुनुहुन्छ। विनोद चौधरी र गुलशन ग्रोभरको चाहिँ केही वार्तालाप भइरहेछ, पक्कै पनि केही रोचक वार्तालाप छ जस्तो छ। म देखाउन चाहन्छु यो प्रिमियर सोको माहौलमा। यतापट्टि पत्रकार साथीहरूको भिडभाड पनि म देखाउन चाहन्छु तपाईँहरूलाई। यो भिड छ र आएसो बढाएन, ठिक छ, ओके।
यता कालो छ नि त।
र यो सेमी लाइभमा हामी जोडिएका छौँ र सेमी लाइभमा जोडिन चाहिँ आइपुग्नु भएको छ
Semi live.
र इन्डस्ट्रीको नयाँ कपाल, नयाँ जोडी, विवाहको शुभकामना यहाँहरूलाई।
Thank you, thank you, thank you, thank you, thank you so much.
हजुर, Premier सोमा चाहिँ यहाँहरूलाई जान कतिको मन लाग्छ? आज सँगै देखिनु भएको छ,
मलाई चाहिँ प्रिमियर सो भन्दा पनि अडियन्सहरूसँगै बसेर हेर्न चाहिँ मन लाग्छ।
तपाईँ के भन्नु,
मलाई चाहिँ भ्याएसम्म जान मन लाग्छ, आज भ्याइयो आइयो।
कसरी भ्याउनु भयो? एकदम व्यस्त हुनुहुन्थ्यो, हिजो मात्र चाहिँ चिया अड्डा खोल्नुभयो होइन, अनि अरू अन्य कामहरू पनि यहाँको थियो, तपाईँको सुटिङ भर्खर सक्यो भन्ने बुझाएको थिएँ, तपाईँको तर्फबाट त मिल्यो, आज कसरी मिलाउनु भयो यो प्रिमियर सोको लागि चाहिँ?
हजुर हजुर हजुर। अब कस्तो हुन्छ भने कति चिज चाहिँ टाइम भनेको म्यानेज गर्ने चिज हो। नकिम दाई एकदम आदरणीय दाई हो। म सानोदेखिको नै उहाँसँगको एउटा छुट्टै अलग्गै आत्मीयता छ समिरा दिदीसँगको। सो उहाँहरूले पर्सनली इन्भाइट गरेको चिजलाई मैले नकार्न पनि मिल्दैन। म यहाँ आउनु भनेको चाहिँ उहाँले मलाई सम्झिदिनु भयो। So giving respect to them and then yes Samira दिदी नमस्ते। हजुर
मेरो एउटा प्रश्न छ होइन, यो फिल्ममा चाहिँ बलिउडका एकदम प्रख्यात अभिनेता गुलशन ग्रोभरले पनि खेल्नु भएको छ होइन, तपाईँको नजरमा गुलशन ग्रोभर कस्तो कलाकार?
हजुर। The bad man.
ब्याडम्यान भने जस्तै अब एकदमै रेस्पेक्टेड कलाकारमा मान्छु म उहाँलाई चाहिँ होइन। अब डेफिनेटली अब एकदमै एक क्षेत्र राज गर्नुभएको थियो उहाँले पनि। अब उहाँको नाम नचिन्ने, उहाँलाई नचिन्ने मान्छे सायदै कम होला। र एक्टिङको हिसाबमा भन्नुपर्दाखेरि पनि एकदमै राम्रो एक्टरको रूपमा लिन्छु म चाहिँ उहाँलाई। र I feel proud अब नेपाली इन्डस्ट्रीमा पनि उहाँले आएर यसरी काम गर्नुभएको छ। सो एकदमै एकदमै खुसी लाग्छ अफकोर्स।
Yeah, the man from Kathmandu hopefully एउटा ब्रिज बनोस् बलिउड र नेपाली फिल्म इन्डस्ट्रीमा, सो that उहाँको एक्सपोजरले कतिजना बलिउडहरूले पनि नेपाली फिल्म इन्डस्ट्रीको बारेमा पनि केही थाहा हुन्छ होला। अनि म्यान फ्रम काठमाडौँ जस्तो प्रोजेक्टहरूले नेपाललाई एज अ ग्लोबल मार्केटमा देखाउनको लागि पनि धेरै भूमिका खेल्छ। So all the best to the team and
Thank you. र यसै क्रममा अब नेपालका वान अफ the धनाडेको रूपमा चिनिनुहुन्छ विनोद चौधरी र विनोद सरले चाहिँ गुलशन ग्रोभर सरलाई भेटेर आइसक्नु भएको छ, फोटो पनि खिचाइसक्नु भएको छ र कमै मात्रै देखिन्छ विनोद चौधरी सरलाई चाहिँ यसरी फिल्मको माहौलमा र आज धेरै पछि चाहिँ प्रिमियर सोमा सरलाई देखिएको छ। स्वागत गर्न चाहन्छु सर। आज कसरी समय मिल्यो हजुरको प्रिमियर सोमा आउनु?
Thank you. सब साथीहरूको यो उनीहरूको क्रिएसन, त्यसमाथि पनि अब हलिउडदेखि नेपालसम्मलाई जोडेर, भारत बलिउडलाई समेत जोडेर पेमाले, नकिम, मेरो अर्को साथी निर शाहजीसँग मिलेर यत्रो ठुलो यो एउटा स्केलमा फिल्म बनाउनु भएको छ। मलाई लाग्छ कि यो नेपालकै लागि पनि यो एउटा नेपाललाई चाहिँ नि वर्ल्डमा सोकेस गर्ने एउटा राम्रो अवसर हो। त्यस्तो किसिमको चाहिँ नि प्लान्सहरूलाई, यस्ता किसिमका प्रोजेक्ट्सहरूलाई हामी सबैले सपोर्ट गर्नुपर्छ। र उहाँहरू त मेरा फेरि पर्सनल चाहिँ नि साथीहरू पनि परे।
ओके, गुलशन ग्रोभरजीसँग अघि तपाईँको अलि लामै वार्तालाप त्यहाँ चल्यो, उहाँले पनि एकदम इन्ट्रेस्ट देखाउनु भयो यहाँसँग चाहिँ बोलचाल गर्नको लागि। के तपाईँहरू पहिलेदेखिकै साथी हुनुहुन्थ्यो?
होइन, मेरो आज पहिलोचोटि भेट भयो, तर कमन साथीहरू भएको हुनाले होला। अब उहाँले पनि धेरै कुरो सुन्नुभएको छ, मैले नसुनेको त हुने नि कुरै भएन। त त्यसैले कि यो प्रोजेक्टको बारेमा, नेपालको बारेमा र उहाँले जे जति हाम्रो बारेमा सुन्नुभएको थियो त्यो कुरो गर्नुभयो, बडा राम्रो कुरो गर्नुभयो।
मेरो अन्तिम एउटा प्रश्न छ यहाँलाई, नेपाली फिल्म इन्डस्ट्रीको सुरुवातदेखि नै चाहिँ चौधरी ग्रुपले हात हालेको थियो, बिचमा आएर पनि हात हाल्यो, फेरि आएर ब्रेक भयो होइन, यसको कन्टिन्यू नहुने कारण चाहिँ के होला सर? यत्रो ठुलो घरानाले चाहिँ फिल्ममा चाहिँ कहिले काहीँ हात हाल्ने फेरि निस्किने, फेरि हात हाल्ने फेरि निस्किने, कारण के भइरहेछ सर? केही अध्ययन गर्नुभएको छ सर यस विषयमा?
त्यस्तो होइन, अब यो चाहिँ के भने अब जस्तो मैले जुन बेलामा वासुदेवको निर्माणमा चाहिँ नि म सहभागी हुन पुरेँ, त्यो बेलाको नेपालको फिल्म इन्डस्ट्री आफ्नै थियो, आफ्नै प्रकारको थियो। मलाई अहिले पनि गर्व छ त्यो फिल्ममा कुनै न कुनै रूपबाट म जोडिएकोमा। त्यो फिल्मले व्यावसायिक रूपमा राम्रो गर्न नसके तापनि आजसम्म पनि जब एउटा चाहिँ स्तरीय सिनेमाको नेपालको चर्चा हुने गर्छ, वासुदेवको चर्चा हुने गर्छ। अब त्यसपछिका दिनहरूमा यो फिल्म इन्डस्ट्रीले निकै फड्को मारेको छ। भाइले बसन्तले पनि यसमा आफूले एक दुईवटा कुराहरूमा, प्रोजेक्टहरूमा लागेकै हो। अब हामीले चाहिँ अहिले यो फिल्डमा जुन स्केलमा हामी काम गर्छौँ जेनरली त्यो स्केलमा काम गर्ने अझै वातावरण बनाउन सकेका छैनौँ भनौँ न। फिल्म इन्डस्ट्री बढ्दैछ, यो पनि अरू सेक्टर जस्तै कर्पोरेटाइज हुनुपर्छ कुनै न कुनै फेजमा गएर। इन्डियामा भइसक्यो, हलिउडको त झन् कुरै नगरौँ, त्यो समय आउला भन्न ठान्छु म।
Thank you.
Thank you.
अब यसै क्रममा चाहिँ गुलशन ग्रोभर सर फिल्म हेर्न चाहिँ माथि जाँदै हुन्छ, आफ्नो फिल्म पहिलो नेपाली फिल्मको प्रिमियर सो, र यसमा चाहिँ अब म जोडाउँदैछु सृष्टिलाई, अब कन्टिन्यू भने सृष्टिले गर्नेछु र आनाजी र Gulshan.
Hello Anaji, how are you?
I'm good. I'm
Hello Gulshan sir.
Oh, hi, how are you?
Yeah, I'm good. How are you feeling right now?
Very excited. Very excited. Very nervous.
So,
Hoping for the best.
how are you feeling, sir?
Well, excited, not nervous. I've seen too many of releases, so I'm excited for my friend Pema Dhondup and the producer of the film, and the actors and technicians and everybody. And I'm also excited, as I said, this is not just a film; it's a significant move forward for Nepalese cinema. Very happy to be here.
Okay, Anaji, how was it like working with Gulshan sir?
Gulshanji, first of all, I was starstruck, but he is so humble. He shared all of his working experiences with us, and throughout the whole experience was amazing. It was fun.
You look gorgeous, by the way.
Thank you so much. Thank you.
And best wishes for the movie. Okay, Bhuwan sir पनि आइसक्नु भएको छ होइन, म उहाँलाई पनि फ्रेममा ल्याउन चाहन्छु। Bhuwan sir, welcome.
Thank you very much.
सन्चै हुनुहुन्छ?
एकदम एकदम गुड।
आज मुभी हेर्न आउनुभएको छ होइन, के भन्न चाहनुहुन्छ उहाँहरूलाई, टिमलाई?
एकदम यो मुभीले नेपालमा मात्र होइन, अल ओभर the world राम्रो गर्छ भन्ने मलाई विश्वास छ। अनाले गरेको छ, इन्टरनेसनल आर्टिस्टहरूले गर्नुभएको छ, नकिम उद्यमजीको प्रयास छ। डेफिनेटली यो मुभी चाहिँ सबै ठाउँमा हिट हुनुपर्छ र त्यो सो that Nepali film अझ अगाडि छलाङ मार्ने एउटा स्टेप लिन्छ भन्ने मैले विश्वास लिएको छु।
आनाजीको बारेमा केही भनिदिनुहोस् न उहाँले होइन,
मेरो अल टाइम फेभरेट हिरोइन हो।
He's my favorite also.
के भन्नुहुन्छ भुवनजीलाई, के भन्नुहुन्छ?
He's a sweet, he's like my Baba. Yo industry ko mero Baba ho.
Okay, आजको यो सोमा होइन दुईजना एकदमै राम्रो भएर आउनुभएको छ। I start with Anaji. Tell us something about यो ड्रेस होइन, यो कसको डिजाइन हो?
I wanted to wear something very traditional yet modern, and I'm wearing odhni. And yes.
सरको के छ त? आज एकदमै स्मार्ट होइन, एकदम ड्यापर देखिनु भएको छ, केही भनिदिनुहोस् न यो ड्रेसको बारेमा।
मेरो अब त्यो त मैले भन्नुभन्दा आनाले भनिदिनु पऱ्यो।
आना, ओके आना।
Oh, he's always looking dashing, so young and refreshing always.
Thank you very much. Thanks. Okay, bye.
Thank you so much.
Okay, यसै क्रममा म मेरो पछाडि केही सेलिब्रेटीहरू देखिरहेको छु। अबको कुराकानी हामी उहाँहरूसँग कन्टिन्यू गर्नेछौँ। सो हामीसँग हुनुहुन्छ होइन, तपाईँहरूले पक्कै पनि फ्रेममा देखिसक्नुभयो, शिल्पा मास्के हुनुहुन्छ, त्यसै गरी नम्रता श्रेष्ठ हुनुहुन्छ, विनय श्रेष्ठ हुनुहुन्छ। हामी अबको कुराकानी उहाँहरूसँग गर्नेछौँ। र कर्माजी पनि हुनुहुन्छ, यहाँले फ्रेममा देखिसक्नु भएको छ। Okay, hello hello everyone.
A Hello.
Hello. Gorgeous everyone, you are looking so good. आफ्नो डिजाइनको बारेमा, ड्रेसको बारेमा थोरै थोरै केही भनिदिनुहोस् न। यो ड्रेस कसको, यो डिजाइन कसको?
मेरो चाहिँ कासा स्टाइल, हजुर कासाको।
कर्माजीको के छ अलिकति?
मेरो चाहिँ हाम्रो first designer Nuzhat, this is by Nuzhat, हाम्रो फिल्मको पनि designer.
Bought and worn by me from Zara. From Zara.
शिल्पाजीको के छ?
मेरो पनि bought and owned by from Lane.
आज होइन म्यान फ्रम काठमाडौँको यो सो हेर्न आउनु भएको छ होइन, के कस्तो लागिरहेछ यहाँहरूलाई? अब एक्टर्सहरूलाई के भन्न चाहनुहुन्छ?
अल the best भन्न चाहन्छु भौचालाई।
धन्यवाद, thank you,
अनि I'm excited, I'm looking forward, किनकि यो टिमले धेरै पछि फिल्म बनाइरहेछ अनि I trust this team, त्यही भएर I'm looking forward, I'm very positive.
thank you so much, thank you,
Vinayji छिटो नै बाबा बन्दै हुनुहुन्छ होइन, कहिले हो डेट? थोरै आज रिभिल गरिदिनु पर्यो।
अब कमिङ सुन.
कस्तो लजाएर पछाडि
कमिङ सुन, अब थाहा पाउनुहुन्छ, भनिदेऊ न।
थोरै रिभिल गर्न मिल्छ कि मिल्दैन आज?
ए, अब next month is the due date. अब let's hope.
congratulations,
Thank you.
Okay, thank you so much यहाँहरूलाई।
thank you so much.
Thank you very much. Thank you.
Okay, यो इन्ट्रेस्टिङ माहौलपछि अबको कुराकानी गर्नको लागि म फेरि अनुपजीलाई दिँदैछु यो माइक चाहिँ।
Thank you सृष्टि। कस्तो भयो त कुराकानी, जस्तो विनयजीहरूसँग कुराकानी गर्नुभयो त के रमाइलो लाग्यो खास आज?
एकदमै रमाइलो भयो, एकदमै रमाइलो भयो। होइन, अब धेरै कुरा रिभिल भयो नि त, विनयजीले पनि भन्नुभयो कमिङ सुन भनेर, एकदमै गुड न्युज होइन, त्यही भएर रमाइलो भयो। Thank you.
र अब यसै क्रममा चाहिँ नम्रता श्रेष्ठ चाहिँ आफ्नो प्रेमी हुनेवाला हस्बेन्डसँग आउनु भएको छ, दावाजीसँग। भर्खर मात्र बर्थडे उहाँले मनाउनु भएको छ।
ओहो,
Happy birthday sir, belated.
Please please please.
Okay, उहाँ बोल्न चाहनु भएन, तर नम्रताजी भने बोल्नुहुनेछ पक्कै पनि। बोल्न चाहनु भएन नि उहाँ त, सबैले चिन्नुहुन्छ तैपनि।
होइन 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 होइन, के बोल्नु खोज, खास के हो क्वेसन?
दावालाई इन्टरभ्यू लिएको थियो, बोल्नु चाहेन थियो।
ए
आजको यो माहौलबाट एकजना हिरोइनले चाहिँ अब नेक्स्ट इयर चाहिँ बिहा गर्दै हुनुहुन्छ भनेर उहाँको हुनेवाला हस्बेन्डलाई चाहिँ हामीले रिभिल गरिरहेछौँ होइन। यो सेमी लाइभ चलिरहेछ र यहाँको त अलरेडी ओपन छ होइन। यस विषयमा तपाईँ के भन्न चाहनुहुन्छ?
ए कस्तो बिहा गर्दै हुनुहुन्छ?
एकजना हिरोइनले विवाह गर्दै हुनुहुन्छ, कसरी शुभकामना दिन चाहनुहुन्छ, जुन नाम चाहिँ म तपाईँलाई अहिले भन्दिनँ।
म त होइन, हिरोइन पनि होइन।
ए ल, बेस्ट विसेस भन्न चाहन्छु, ह्याप्पी म्यारिड लाइफ भन्न चाहन्छु, त्यही हो।
अब नम्रताजीको चाहिँ आउने वर्ष विवाह हुने सम्भावना कतिको छ? जायरा पनि रिलिज हुँदैछ होइन, फिल्मको प्रमोसनमा व्यस्तता।
त्यस्तो सोच छैन अहिले, हुनु अगाडि म भन्छु नि।
Okay, thank you very much.
Thank you.
र यसै क्रममा चाहिँ अब नेपाली फिल्म इन्डस्ट्रीका मूर्धन्य व्यक्तित्व एक्टर निर शाहले पनि यो फिल्ममा खेल्नु भएको छ र निर शाह सरले चाहिँ the man from काठमाडौँमा कुन किसिमको रोल निर्वाह गर्नुभएको छ, आज म निर सरलाई सोध्न चाहन्छु। र सरलाई केही मिनट मैले डिस्टर्ब गरेँ। म्यान फ्रम काठमाडौँमा यहाँको भूमिका कस्तो छ, विगतका फिल्ममा जस्तो चरित्र छ या केही फरक पाउँछन् दर्शकले?
खै त्यस्तो खास फरक त केही होला जस्तो मलाई लाग्दैन। एउटा सामान्य भूमिका गरेको छु, तर कथाको कडीसँग जोडिएको भूमिका भए भएर त्यसको आफ्नै महत्त्व चाहिँ छ सिनेमामा। तर कथालाई चाहिँ एउटा जोडेर अगाडि बढाउनको लागि यो भूमिकाले चाहिँ सहयोग गरेको छ भनेपछि ठिकै हो।
जस्तो यो फिल्ममा चाहिँ बलिउडका निकै प्रख्यात एक्टर गुलशन ग्रोभर पनि हुनुहुन्छ, यहाँहरूको भेट भयो भएन उहाँसँग सुटिङको दौरान? उहाँ त केही समयको लागि मात्र आउनुभएको थियो, त्यो संयुक्त फ्रेम मिल्यो मिलेन मौका फिल्ममा अभिनय गर्ने जब?
छैन, उहाँसँग मैले स्क्रिन सेयर गरेको छैन यसमा।
Thank you. हस्। र अब यो प्रिमियर माहौलमा छौँ हामी र यो लाइभ चलिरहेछ र यस सेमी लाइभमा जोडिन आइपुग्नु भएको छ हिरोइन निता ढुङ्गाना। र निता ढुङ्गानालाई अब समर लागिसकेको छ भन्ने कुरो चाहिँ यो ड्रेसअपले पनि देखाउँछ। र आज एक्सक्लुसिभ रूपमा हामीले यहाँ एकजना हिरोइनले चाहिँ जोसँग विवाह गर्दै हुनुहुन्छ ती व्यक्तिलाई एक्सपोज गर्यौँ र चाँडै नै तपाईँको पनि विवाह होस् भन्ने कामना गर्न चाहन्छौँ।
को हो एक्सपोज गरे चाहिँ फेरि मलाई थाहा पाएन होइन।
यो चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ होइन, तपाईँ अहिले माहौलमा हुनुहुन्छ।
मेरो विवाह I don't know हुन्छ कि हुँदैन नि थाहा छैन होइन, त्यो भविष्यको कुरा हो, एक न एक दिन पक्कै होला।
होस् भन्ने चाहन्छु। म पनि विवाह गर्ने मुडमा छु, तर जहिले लेखेको छ तहिले होला।
प्रिमियर माहौलमा जान कतिको रमाइलो लाग्छ तपाईँलाई?
मलाई एकदम रमाइलो लाग्छ, किनभने एउटा चाड आए जस्तो लाग्छ क्या मलाई यो प्रिमियर अनि यो फिल्म अवार्डहरूमा जाँदा हामी नेपाली कलाकारहरूको चाड जस्तो लाग्छ होइन, किनभने सबै परिवार हामी यहाँ भेट हुन्छौँ, धेरै कुराहरू गर्न पाइन्छ, रमाइलो लाग्छ, एकदमै आउनु मन लाग्छ।
धेरै धेरै धन्यवाद।
Thank you.
र अब हामी दिलभूषण पाठकसँग पनि कुरा गर्नेछौँ, एउटा मिडिया पर्सनालिटी, नेपालको एउटा उच्च मिडिया पर्सनालिटी जसले मुभीमा समेत खेलिसक्नु भएको छ। र दिलभूषण सरलाई चाहिँ स्वागत गर्न चाहन्छु।
धन्यवाद। केलाई स्वागत गर्नुभयो तपाईँले मलाई?
यो आज प्रिमियर सोमा यहाँ उपस्थिति तपाईँको र हाम्रो यो सोमा चाहिँ यहाँलाई स्वागत गर्न चाहन्छु।
धन्यवाद, thank you very much.
हजुर, के छ अब तपाईँले बिचमा फिल्म पनि खेल्नुभयो होइन, अबको दिनमा फिल्म खेल्नुहुन्छ या खेल्नु न त्यतिकै रहरले आउनु भएको थियो या कसैले साथीभाइको रिक्वेस्टलाई चाहिँ नकार्न नसकेर खेल्नु भएको हो, के छ सर?
होइन, म प्रड्युसरको निम्ताले आजको सिनेमाको प्रिमियर हेर्न आएको। प्रिमियर मुभी हेरेपछि म फिडब्याक दिन्छु तपाईँलाई।
मैले
जहाँसम्म मेरो आफ्नो सिनेमामा छ, म सिनेमाको कलाकार होइन, म पत्रकार हुँ पेसाले। म पत्रकारितामै बढी रुचि राख्छु, रमाउँछु। तर केही सिनेमाहरूमा चाहिँ सानो प्रेजेन्स, एकदमै धेरै आग्रह र धेरै जस्तो युवा फिल्म निर्देशकहरूले गरेको आग्रहलाई टाल्न नसकेकोले केही भूमिकाहरू निर्वाह गरेको छु, जुन भूमिकाप्रति म आफू सन्तुष्ट छु र म खुसी छु।
धेरै धेरै धन्यवाद सर।
Thank you.
र अब हामी अन्य केही कलाकारहरूसँग पनि कुरा गर्नेछौँ। अलिकति यो यताको माहौल म देखाउन चाहन्छु, प्रिमियर सोको माहौल र यो भिडभाड चलिरहेछ र यो सेमी लाइभको लगभग अब अन्तिम वक्ता हुनुहुन्छ। यो माहौल हामीले देखायौँ, the man from काठमाडौँको माहौलमा आज केही केही एक्सक्लुसिभ कुराकानीहरू भए। हिरोइन ऋचा शर्माजीको चाहिँ हुनेवाला हस्बेन्ड पनि हामीले चाहिँ तपाईँहरूलाई सार्वजनिक गऱ्यौँ भने विनय श्रेष्ठ बुवा बन्दै हुनुहुन्छ भन्ने कुरा पनि हामीले तपाईँहरूलाई देखायौँ र प्रेमी लिएर नम्रता श्रेष्ठ चाहिँ यो माहौलमा आउनुभएको दृश्य पनि देखायौँ। र यसै क्रममा चाहिँ राजनीतिमा अहिले निकै सक्रिय रहनुभएका नेपाल चलचित्र सङ्घका अध्यक्ष हुनुहुन्छ प्रदीप कुमार उदयजी, उहाँले चाहिँ अहिले फिल्ममा चाहिँ आफ्नो सक्रियता घटाएर चाहिँ राजनीतिमा लागिराख्नु भएको छ। अहिले देश दौडामा चाहिँ कुदेर आउनु भएको छ। निकै पुरानो वितरक, निर्माता सबै चिज छ उहाँको विशेषण जोड्ने हो भने चाहिँ। अब the man from काठमाडौँको बिजनेसलाई लिएर के भन्नुहुन्छ, के हलवालाहरूले चलाएको फिल्म भोलि चलेन भने निर्माताहरूले कस्तो किसिमको आरोपहरू लगाउलान्, यो प्रश्न छ। प्रदीपजी, के भन्न चाहनुहुन्छ? यत्रो ठुलो चेनको चाहिँ सञ्चालकले चाहिँ यो फिल्म बनाउनु भएको छ यसपटक होइन?
सर्वप्रथम त म नकिम दालाई र टिमलाई the man from the Kathmandu चलचित्रको सफलताको कामना व्यक्त गर्न चाहन्छु। यो चलचित्र पक्कै पनि मनदेखि बनाइएको छ, राम्रो बजेट खर्च गरिएको छ। साँच्चै भन्नुपर्दा नेपाली चलचित्र निर्माणमा यो एउटा कोसेढुङ्गा साबित हुन सक्छ। फिल्म हेरेको छैन, हेरेपछि पक्कै पनि केही कुरा होला, तर जुन रूपमा बनाइएको छ र जुन रूपमा यसका प्रचार सामग्रीहरू बाहिर आएको छ र एउटा चलचित्र क्षेत्रमा सफल व्यक्तित्वले बनाएको चलचित्र भएको हुनाले पक्कै पनि यो सफल हुन्छ।
जस्तो
यसमा कुनै पनि दुईमत छैन।
भोलिको दिनमा यदि बाइचान्स चाहिँ दर्शक आइदिएन भने होइन, अहिले स्टारहरूका फिल्म पनि यो वर्ष त्यति चलेको छैन, तपाईँ आफैमा वितरक पनि हुनुहुन्छ, तपाईँ आफैमा एक्जिबिटर पनि हुनुहुन्छ होइन, यदि चल्दैन भने भोलि गिज्याउने पक्षहरूलाई चाहिँ के के कस्तो जवाब दिन चाहनुहुन्छ तपाईँ? हलवालाले चलाएको फिल्म पनि त चलेन भन्ने किसिमको त जाला,
होइन, हलवालाको फिल्म भएरै चल्ने होइन। चलचित्र स्वयं आफैमा राम्रो हुनुपर्छ चलचित्र चल्नको लागि। स्टार होस् चाहे सुपर स्टार होस्, जोसुकैको खेलेको होस्, चाहे जस्तोसुकै निर्देशकले बनाएको चलचित्र होस्, चलचित्र राम्रो भएपछि चल्ने हो। यो चलचित्र राम्रो बनेको छ भन्ने मेरो एउटा आशा हो र यदि राम्रो बनेको छ भने चलचित्र चल्छ। हलवालाले बनाउँदैमा चलचित्र चल्ने अथवा हलवालाले बनाएको चलचित्रलाई सबै हलवालाले चलाइदिने भन्ने हुँदैन।
तर जसरी पनि चलाउनु पर्छ है, यो हाम्रो फिल्म हो, हाम्रै आफ्नै हात जगन्नाथ भन्ने किसिमको चाहिँ एउटा दृष्टान्त चाहिँ तपाईँको चाहिँ अहिले क्युएफएक्सको चाहिँ आधिकारिक वेबसाइटमा पनि देखिएको छ, लगभग 20-20 वटा सो चाहिँ देखेको छ होइन। त्यो किसिमको हाइप चाहिँ अझै पुगेको छैन भन्ने किसिमको अनुमान चलिरहेछन्, टिका टिप्पणीहरू सोसल साइटमा पनि चलिरहेछन्। तपाईँ के भन्न चाहनुहुन्छ यस विषयमा?
अहिले नै यसलाई त्यो रूपमा नहेरौँ होइन। कुनै पनि निर्माताले एउटा आशा गरेर चलचित्र बनाउने हो, उहाँको पनि आशा छ यो चलचित्रमा, उहाँलाई विश्वास छ यो चलचित्र चल्छ भनेर। हेर्नुहोस्, क्युएफएक्स भनेको अहिले नेपाली चलचित्र क्षेत्रमा एउटा कर्पोरेट स्टाइलले चलेको चाहिँ एउटा कम्पनी हो। पक्कै पनि 20 सो अथवा 26 सो जतिसुकै सो भए तापनि भोलिको दिनमा चलचित्र चलेन भने पक्कै पनि उहाँहरूले जबरजस्ती चलचित्र चलाउनुहुन्न, किनभने योभन्दा अगाडि पनि क्युएफएक्सकै एकजना सञ्चालकले एउटा फिल्म सुन्तली भन्ने फिल्म बनाउनु भएको थियो, चलेन, उहाँहरूले हटाउनु भयो। भन्दाखेरि यसलाई त्यो रूपमा हेर्नु भएन। सुरुवातमा त जसले पनि आफ्नो चलचित्र बिकाउने प्रयास गर्छ उहाँहरूले बिकाउने प्रयास गरेको हो। चलचित्र राम्रो छ भने चलचित्र चल्छ। मलाई पक्कै पनि आशा छ, म पनि आशावादी छु यो चलचित्रबाट।
ओके, राष्ट्रिय प्रजातन्त्र पार्टीको चाहिँ अहिले प्रचार विभाग प्रमुख हुनुहुन्छ यहाँ होइन?
होइन, अहिले हामीहरू राष्ट्रिय प्रजातन्त्र पार्टी प्रजातान्त्रिक र राष्ट्रिय प्रजातन्त्र पार्टी बिच एउटा मर्ज भएको छौँ। अहिले भर्खरै आजकै दिन हामीले काठमाडौँ बाहिरको यात्रा सकेर हामी काठमाडौँ आएको छौँ। भोलि चैत्र 1 गते हाम्रो विशाल आमसभा हुँदैछ। मुलुक हिन्दू राष्ट्र हुनुपर्छ र सम्पूर्ण राजनैतिक दलहरू समेटिने राजासहितको प्रजातन्त्रको स्थापना हुनुपर्छ भन्ने हाम्रो माग हो। त्यो मागको लागि अब भोलि हामीले विरोध आमसभा गर्दैछौँ। सरकारले हाम्रो माग सम्बोधन गरेन भने त्यसपछि हामी आन्दोलनमा लाग्छौँ।
जाँदै जाँदै अन्तिम प्रश्न र यो फिल्मी प्रश्न रहनेछ र यो आजको एपिसोडको अन्तिम वक्ताको रूपमा प्रदीप कुमार उदयजीलाई मैले लिएर आएको छु। र यहाँ अब चलचित्र क्षेत्रमा लाग्नुभएको धेरै वर्ष भइसक्यो, लगभग 2046 सालदेखि नै तपाईँ लाग्नु भएको हो। तपाईँको पिता पनि यही क्षेत्रमा हुनुहुन्थ्यो र पिताले आर्जन गरेको त्यो एउटा पदमा तपाईँ अहिले पुग्नु भएको छ, निर्विरोध रूपमा चयन भएर पुग्नुभयो। तर त्यो पुग्दाको बावजुद पनि तपाईँले अहिले राजनीतिक कारण देखाएर चाहिँ चलचित्र सङ्घबाट चाहिँ अब स्वैच्छिक राजीनामा दिँदै हुनुहुन्छ भन्ने किसिमको एउटा तयारी पनि हल्ला पनि सुनिरहेको छु मैले। के भन्न चाहनुहुन्छ यस विषयमा?
होइन, त्यस्तो केही पनि होइन। अहिले साँच्चै भन्नुपर्दा चलचित्र क्षेत्रमा त्यति विवाद पनि छैन, चलचित्र क्षेत्रमा त्यति धेरै विषय एजेन्डाहरू पनि छैन। जति थिए त्यो सबै लगभग लगभग हामीले सहमतिमा आइसकेका थियौँ। बक्स अफिसका कुरा भयो, प्रतिशतका कुरा भयो र निर्माता सङ्घको चाहिँ द्वन्द्व भयो, सबैलाई हामीले एक किसिमले एउटा सेटल गरिसकेको अवस्था पनि छ। र अहिले खासै चलचित्र सङ्घले एकदमै लागेर गर्नुपर्ने काम पनि केही छैन। मैले अघि तपाईँले आफैले भनिहाल्नु, म अलिकति राजनीतिक क्षेत्रमा बढी सक्रिय पनि छु। त्यस्तो राजीनामा दिइहाल्ने भन्ने कुरा होइन, तथापि भोलिका दिनमा मैले समय दिन सकिनँ भने म त्यो पदमा बसेर चाहिँ सङ्घलाई निष्क्रिय गर्नुभन्दा मार्ग प्रशस्त गरिदिनु राम्रो होला कि होइन।
भनेपछि तपाईँ राजीनामा दिने मुडमा हुनुहुन्छ?
त्यस्तो मुड होइन, सल्लाह गर्दैछु, साथीहरूसँग सल्लाह मिल्यो र साँच्चै मैले के भनेपछि मैले मार्ग प्रशस्त गर्नु पनि सङ्घको हितको लागि हो। किनभने भोलि मैले अब समय दिन सक्ला जस्तो लागिरहेको छैन मलाई, किनभने मैले आफ्नो बुटोलमा व्यवसाय पनि सञ्चालन गरेको छु, मेरो अर्को व्यवसाय पनि बुटोलमा सञ्चालन हुँदैछ। म अब राजनीतिक रूपमा पनि म बुटोलमा बढी बस्ने भएको हुनाले यहाँ दिनदिन काम गर्नलाई केही असर पर्ने अवस्था आयो भने चाहिँ, आएन भने त ठिकै छ। त्यस्तो मेरो कारणले सङ्घमा कुनै किसिमको प्रभाव पर्ने अवस्था आयो भने मैले मार्ग प्रशस्त गर्ने हो।
यहाँको समयको लागि धेरै धेरै धन्यवाद।
हस्, thank you, thank you.
र आदरणीय दर्शकहरू, यी र यस्तै अन्य एक्सक्लुसिभ जानकारीहरूको लागि यो तपाईँहरूले न्युज फिल्मीलाई सब्सक्राइब गर्नुहोला, माया गर्नुहोला, लाइक गर्नुहोला र कमेन्ट पनि गरिदिएर गर्नुहोला। गाली गर्नुहुन्छ भने गाली गर्नुहोला, ताली दिनुहुन्छ भने ताली दिनुहोला। यी सबै चिजहरू हामी एक्सेप्ट गर्नेछौँ, तर एक्सक्लुसिभ खबर दिन भने हामी छाड्ने छैनौँ। धन्यवाद।